जुनसुकै समुदायको व्यक्तिहरू भए पनि समुदायमा बस्ने व्यक्तिहरूको बिचमा गाढा सम्बन्ध निर्माण हुनुपर्छ र एउटा गाढा सम्बन्धको माध्यमबाट मात्रै समुदायमा सहकार्य हुन सक्छ र त्यसले समुदायमा दिगो शान्ति स्थापना गर्छ। दिगो शान्तिको मार्फतबाट मात्रै बल्ल समग्रमा चाहिँ समुदायका सबै कुराहरू समग्रतामा चाहिँ समृद्धि ल्याउन सकिन्छ, मानिसको जीवनमा चाहिँ सकारात्मक प्रभाव पार्न सकिन्छ भन्ने विश्वासका साथ प्रोपब्लिकले काम गर्दै आएको छ।
धेरै वडाहरूमा मेलमिलाप केन्द्रलाई बढी जिम्मेवारी दियो र वडा अध्यक्षहरूको हामीभन्दा ठुला उनीहरू भए भन्ने हिसाबले पनि त्यहाँ काम अलिक कम भएको जस्तो मैले महसुस गरेको छु। हाम्रोमा त्यो छैन। हामी त्यो समुदायमा सभ्य समाज निर्माणतर्फ अगाडि बढिरहेका छौँ। त्यसमा होस्टेमा हैसियत मेलमिलाप केन्द्रले गरेको छ।
यो विन विनको सिचुएसन कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ फिल्डमा गएर वास्तविक रूपमा आफैले आफै सहजकर्ताको रूपमा, मेलमिलापकर्ताको रूपमा बसेर चाहिँ त्यो मुद्दा किनारा लगाउँदाखेरि मलाई खुसी अनुभूति भयो।
खास गरी न्यायिक समितिले काम गर्दै गर्दा अहिलेसम्म पालिका तहमा मात्रै मेलमिलापलाई सेवाको रूपमा प्रवाह गरेको छ भने हाम्रो उद्देश्य चाहिँ सकभर वडा तहमै मेलमिलापलाई स्थापित गरी निदानात्मक रूपमा चाहिँ संवादको विधिलाई आत्मसात गरेर जनताको घर दैलोमै न्यायिक सेवा प्रदान गर्ने हाम्रो लक्ष्य अनुसार चाहिँ हामी तालिम प्राप्त मेलमिलापकर्ता मार्फत चाहिँ यसरी बुद्धभूमिमा काम गरिरहेका छौँ।
मेलमिलापकर्ताहरू अहिले वडा वडामा सूचीकृत हुनुभएको अवस्था छ। हाम्रो जानकारीमा भएसम्म 104वटा भन्दा धेरै विवादहरू चाहिँ यो बुद्धभूमि नगरपालिकाको 10वटै वडाभित्र चाहिँ मेलमिलापकर्ता ज्यू मार्फतहरूबाट समाधान भएको अवस्था छ।
खास गरी नयाँ संविधान बन्ने प्रक्रियामा प्रोपब्लिकले सामुदायिक मेलमिलापको अवधारणालाई स्थानीय तहमा एउटा स्थानीय सरकारको संयन्त्रको रूपमा स्थापित गर्ने हिसाबले पनि वकालतहरू गर्यो र त्यसको परिणामस्वरूप हामीले खास गरी लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिकामा मेलमिलापकर्ताहरूलाई चाहिँ कसरी छनौट गर्नुपर्छदेखि लिएर कसरी तालिम दिनुपर्छ र तालिम पश्चात उनीहरूलाई कसरी इङ्गेज गर्नुपर्छ, समुदायको व्यक्तिहरूको बिचमा चाहिँ सम्बन्धहरूलाई चाहिँ बलियो बनाउन सकिन्छ भन्ने पाटोबाट त्यहाँ काम भइरहेको छ।
संवाद भनेको त एउटा कुराकानी मात्रै हामीले सुनेको थियौँ, तर संवादभित्र यति धेरै यति नजिक बनिरहेछ, यो कसले ल्यायो यस्तो भनेर होइन हाम्रो यो प्रोपब्लिकलाई नि एकदमै धेरै धेरै धन्यवाद भन्नुभयो उहाँहरूले।
हामीले यो 7 महिनाको दौरानमा 20वटा विवादहरू हामीले मिलायौँ यहाँ। अहिले हामीलाई झन् सहज सजिलो भएछ, प्रचार प्रसारमा पनि कमी भएको छैन र सुरुवाती तौरमा त्यो दुई चारवटा हामीले मुद्दा यहाँ विवाद मिलाउँदाखेरि समाजमा पनि के सञ्चार भयो भने होइन थाना चौकी त जान हुन्न, अदालततिर जान हुन्न, सानातिना विवादहरू त यहीँ मेलमिलाप केन्द्र छ, यहाँ सजिलै मिल्दो रहेछ, त्यहाँ पक्ष विपक्ष राजनीतिक तौर तरिकाले केही पनि हुँदैन भनेर पछि धेरै नै सुधार भएछ।
गहिरिएर तालिम लिए पनि त्यो आफूले वहाँ गएर प्र्याक्टिकल गर्दाखेरि चाहिँ धेरै फरक पर्दो रहेछ। किन भन्दा त्यस्तो बुवाहरूको अगाडि गएर हामीले चाहिँ क्लास चलाउँदाखेरि चाहिँ के सकिएला र भने जस्तो लाग्थ्यो कि सुरुमा चाहिँ। अनि उहाँहरूसँग एकदम क्लोज भएर कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरू पनि एकदम खुसी हुनुभयो र हामीलाई पनि एकदम खुसी लाग्यो कि
समाजमा सानो मान्छे, उमेरको सानो भाइ, मेरो छोरासितको मान्छे भए पनि ज्ञान र बुद्धि विवेक भएपछि मान्नु पर्दो रहेछ। तपाईँले गर्दाखेरि मेरो छोरालाई र मलाई मिलाउनु भयो भनेर उहाँले चाहिँ जुन मलाई दिनुभयो नि, धन्यवाद दिनुभयो, सबभन्दा खुसीले मलाई त्यो लाग्यो।
अदालतले पठाइदिएका मुद्दाहरू पनि मिलापत्र गराएर जग्गाहरू बाँडफाँड गराएर पनि कामहरू सफल भएका छन्।
अब यो ओडामा खालि तिरो तिर्न मात्र आइन्थ्यो, अरू केही काम हुन्थेन यहाँ। अनि यो ओडामा पनि एकदम सम्बन्ध राम्रो सबैसँग के सबै चिनजान परिचय, अब जस्तो उहाँहरूसँग जस्तो के अरे केस मिलाउँदा पनि उहाँहरूसँग राम्रो सबैले चिनजान भयो। अनि अब जस्तो तालिम गरिसकेपछि झन् एकदम के म त अनि कन्फिडेन्ट चाहिँ एकदम आयो कि मलाई।
साना साना विवादले पनि जुन मान्छेको मन अलिक टाढा टाढा भएको हामीले बुझेका थियौँ, अहिले यो मेलमिलापले संवादले ती टाढा टाढा भएका मनहरूलाई पनि नजिक ल्याउनमा ठुलो भूमिका खेलेको छ र यसले समाजमा एउटा प्रकारको नमुना, एउटा प्रकारको शान्ति र सबैमा एउटा विश्वासको वातावरणले सिर्जना गरेको छ।
यो प्याकेजलाई अरू स्थानीय सरकारहरूलाई पनि बोलाएर त्यो कुराहरूलाई चाहिँ हामीले देखाउने, कोही आएर त्यहाँ सिक्न सकोस् र त्यसबाट चाहिँ क्यारी गर्न सकोस् र टोटालिटीमा चाहिँ यसलाई आफ्नो पालिकाहरूमा चाहिँ लगेर लागू गर्न सकोस् भन्ने उद्देश्यका साथ हामी बुद्धभूमि नगरपालिका कपिलवस्तुमा जोडिएर काम गरिरहेका छौँ।